नहेम्‍याह अध्याय ६। विरोधीहरूको षड्यन्त्र। मैले पर्खालको पुनर्निर्माण गरिसकेको र त्यसमा एउटै पनि प्वाल नरहेको खबर सनबल्लत, तोबिया र अरबी गेसेम र हाम्रा अरू बाँकी शत्रुहरूका कानमा पुग्यो। केवल मैले मूल ढोकाहरूका खापाहरू चाहिँ उभ्याइसकेको थिइनँ। सनबल्लत र गेसेमले मलाई ओनोका बेसीको एउटा गाउँमा आएर उनीहरूसित बातचित गर्नलाई खबर पठाए। तर मलाई हानि गर्ने यो उनीहरूको षड्यन्त्र मात्र थियो। यसकारण मैले यस्तो जवाफ दिएर समाचार पठाएँ, अहिले मेरो हातमा ठुलो योजना छ, म त्यहाँ आउन सक्दिनँ। काम छोडी तिमीहरू कहाँ आएर यो काम किन रोकिने? उनीहरूले मलाई चारपल्ट यस्तै खबर पठाए र प्रत्येकपल्ट मैले उनीहरूलाई त्यस्तै जवाफ दिएँ। पाँचौँपल्ट सनबल्लतले आफ्नो सहायकसित त्यस्तै किसिमको खबर पठाए। त्यो समाचार वाहक खुला पत्र लिएर मकहाँ आयो। त्यसमा यस्तो लेखिएको थियो, जातिहरूका बीचमा यस्तो कुरा फैलिएको छ र यस कुरालाई गेसेमले पनि पुष्टि गर्दछन् कि तिमी र यहुदीहरूले विद्रोहको षड्यन्त्र रच्दैछौ। यसै कारण त तिमीहरूले पर्खाल पुनर्निर्माण गरिरहेका छौ। अनि यस्तो पनि सुनिँदैछ कि तिमी आफै चाहिँ राजा हुन लागेका छौ र तिमीले आफ्नो विषयमा यरूशलेममा यही घोषणा गर्न अगमवक्ताहरू नियुक्त गरेका छौ। यहूदामा राजा छन्, महाराजाले निश्चय नै यो कुरा सुन्नुहुनेछ। यसैले झट्टै यस विषयमा कुरा गर्न आऊ र हामी कुरा गरौँ। तर मैले यस्तो जवाब पठाएँ, तिमीले दोष लगाएको कुनै पनि कुरो साँचो छैन। यी सबै मन गढन्ते कुरा हो। हामी परिश्रम गर्ने हातहरू दुर्बल हौन् र हाम्रो काम कहिल्यै नसिद्धियोस् भन्ने आशाले उनीहरूले हामीलाई घुर्किदिने चेष्टा गर्दै थिए। तर मैले प्रार्थना गरेँ, अब हे परमेश्वर, मेरो हात बलियो पार्नुहोस्। एक दिन म दलायाहका छोरा महेतबेलका नाति सामयाहको घरमा गएँ। तिनी आफ्नो घरभित्रै बन्द गरिएका थिए। तिनले भने, हामी परमेश्वरको भवनभित्र, उहाँको मन्दिरभित्र ढोकाहरू थुनेर भेट गरौँ, किनभने उनीहरू तपाईँलाई मार्न आउँदैछन्। उनीहरू तपाईँलाई मार्न राति आउनेछन्। तर मैले भने, के म जस्तो मानिस भाग्नु र? के म जस्तो मानिस बाँच्नलाई मन्दिरमा जानु र? म जान्न। मलाई यस्तो प्रकाश भयो कि परमेश्वरले तिनलाई पठाउनु भएको होइन रहेछ, तर मेरो हानि गर्न तिनले अगमबानी कहेका रहेछन्। सनबल्लत र तोबियाले तिनलाई यो कुरा भन्न भाडामा लिएका थिए। मेरो बदनाम गरेर अपमान गर्न मलाई धम्की दिएर उनीहरूको कुरामा सहमत भई पाप गर्न लाउनलाई तिनले रकम लिएका थिए। हे मेरा परमेश्वर, तोबिया र सनबल्लतले जे गरेका छन् सो सम्झना राख्नुहोस्। साथै मलाई डर देखाउने चेष्टा गरिरहने अगमवादिनी नोअदिया र अरू बाँकी अगमवक्ताहरूलाई पनि सम्झना राख्नुहोस्। पर्खालका निर्माणको समाप्ति। एलुल महिनाको 25औं दिनमा पर्खालको काम सिद्धियो। त्यो बनाउन 52 दिन लाग्यो। जब हाम्रा सबै शत्रुहरूले यो कुरा सुने, तब वरिपरिका सबै जातिहरू डराएर हतोत्साहित भए, किनकि यो काम परमेश्वरको सहायताद्वारा पूरा भएको हो भनी उनीहरूले चाल पाए। त्यसबेला यहुदीका भारदारहरूले तोबियालाई धेरै पत्र पठाउँदै थिए। तिनीहरूले उनीबाट जवाफ पनि पाउँदै थिए, किनभने यहुदाका धेरैजनाले उनीसित गठ बाँधेका थिए, किनकि उनी आराका छोरा सकन्याहका ज्वाइँ थिए। उनका छोरा यहोहाननले चाहिँ बेरेक्याहका छोरा मसुल्लामकी एउटी छोरीलाई विवाह गरेका थिए। तिनीहरू सधैँ मेरो सामु तोबियाको प्रशंसा गर्थे र मैले भनेको कुरा गएर उनीलाई सुनाउँथे। अनि तोबियाले मलाई धम्की दिएर पत्रहरू पठाउँथे।